हुन्छ, मैले जसले पनि कुनै पनि चिजले चाहिँ मैले जाने नचाहनेमा होइन, मान्छेले गल्ती गर्छ होला होइन, तर राम्रो वेमा गरोस् या नराम्रो वेमा गरोस्, जब कुनै पनि मान्छेले चाहिँ यो गर्न सक्दैन त्यो गर्न सक्दैन भन्ने कुराहरू आउँछ नि, तर त्यसले मलाई अझै राम्रो फिलिङ ल्याउँछ, पोजिटिभ वेमा लिन्छु त्यसले। मेरो चाहिँ एउटा भनौँ न 100% त नभनौँ होइन, आफूले ठुलो भने जस्तो हुन्छ होइन, तर मेरो दिमागले चाहिँ त्यो स्ट्राइक गर्छ कि यसलाई म एचिभ गर्छु या I will try get that, त्यसले देखाउनु भनेर होइन, मैले गर्नुपर्छ, आफ्नो लागि गर्नुपर्छ भनेर त्यो कोसिस गर्छु।
होइन, I will try my best to get that. होइन, हो, आफ्नो लागि।
र भगवान्को कृपाले अहिलेसम्म चाहिँ जबसम्म खेल्यो त्यो एचिभमेन्ट पायो होइन। र अहिले पनि जुन कुराहरू चाहिँ सोचिरहेको छु, क्रिकेटको लागि नै सोचिरहेको छु, त्यो कुराहरू चाहिँ पाइदियो भने चाहिँ मैले त्यसको थ्रु चाहिँ नेपाली क्रिकेटलाई चाहिँ माथि पुऱ्याउँछु भन्ने सोच जहिले पनि यो राख्छु मैले होइन। सो भगवान्ले त्यही अनुसार चाहिँ दिएको भन्न मिल्छ।
तपाईँको मेहनत पनि हो। भगवान्ले जसलाई दिनु त्यसलाई दिनुहुन्छ जसले मेहनत गर्छ, जसले त्यो लक्ष्य तपाईँ सगरमाथा चढ्छु भनेर अगाडि पाइला बढाउनु भएन भने भगवान्ले तपाईँलाई टिपेर चुचुरामा लगेर राखिदिँदैनन्।
दिन्न, कुनै पनि चिजले दिन्न त्यसरी चाहिँ कुनै
तपाईँले मेहनत गर्नुभएको छ, नेपाली क्रिकेटले मेहनत गरेको थियो, त्यो मेहनतको प्रतिफलमा थोरै कहिलेकाहीँ भाग्यको रूपमा भगवान आइदिने हो।
एकदम हो होइन, ढिलो चाँडो भए पनि ढिलो भए पनि हुन्छै हुन्छ जसरी पनि। जहाँसम्म मेरो विश्वास छ, कुनै पनि मेहनत यदि तपाईँले राम्रो तरिकाले गर्नुहुन्छ, त्यसको सोच राम्रो हुन्छ, सोच पोजिटिभ हुन्छ भने त्यो कर्मले चाहिँ तपाईँलाई फल दिन्छै दिन्छ। जहाँसम्म मेरो आफ्नो इन्डिभिजुअल क्यारियरको कुरा गरौँ भने not only cricket, अरू पर्सनल उसमा पनि चाहिँ जुन सोचेको राइट वेमा सोच्नुहुन्छ भने अरूलाई, मलाई त जसले जे जस्तो गरे पनि मलाई त्यो पोजिटिभ वेमै लिन्छु। मैले भने नि, मैले अरूलाई देखाउन भनेर गर्दैन, यो मैले गर्नुपर्छ, यो मेरो काम मेरो कर्म हो भनेर मैले सोध्छु। त्यसरी मैले त्यसले देखाउन, मैले आफ्नो गर्छु, देख्ने मान्छेले त देखिहाल्छ होइन र।
देखिहाल्छ।
जहाँ हामीले देखाउन भनेर गर्छ त्यो इगो आइहाल्छ। फेरि इगो भनेको घमण्ड हो, फेरि घमण्ड आयो भने चाहिँ फेरि त्यो जुन तपाईँले सोचिराख्नु भएको छ त्यो कहिले पनि पुरा हुँदैन।
पुरा हुँदैन।
त्यसले गर्दा चाहिँ मैले आफ्नो काम हो मेरो गर्नुपर्छ, पोजिटिभ वेमा लिन्छु। अभियसली त्यो भएको छ अहिलेसम्म।
2001बाट 5सम्म तपाईँ नेपालको मध्यक्रमको भरपर्दो ब्याटर हुनुहुन्थ्यो।
9-7 भन्दा पनि।
मैले 8, 7, 8तिर त अलि मैले कम भेटाएँ होइन, तर 9बाट त्यो जो तपाईँले भन्नुहुन्छ 9बाट चाहिँ एकाएक अब म ब्याटिङ छोड्छु र म बलिङ मात्रै गर्छु भन्ने सोच आउनुमा कुनै दुर्घटना अथवा कुनै चिजले काम गर्यो या कोचको केही थियो?
हजुर। होइन, खास के भनेपछि कोच भन्दा पनि एउटा बिचमा चाहिँ पावर प्ले आएको थियो कि यो 20 ओभरपछि पावर प्ले लिन मिल्ने कि 20देखि 40 ओभरमा पावर प्ले, 5 ओभरको पावर प्ले लिन मिल्ने हो, जो रुल्स आएको थियो।
10 over power play. यस्तो थाहा भएन मलाई।
त्यसमा ठ्याक्क पुपुल सर आउनु भएको थियो कोचेस। र त्यतिखेर चाहिँ अब म 5 नम्बरमा खेल्थेँ, पछि 4 नम्बरमा पारस सर, म 5 नम्बरमा खेल्थेँ।
9मा।
हाम्रो रेगुलर बेसिसमा खेल्थ्यो। यो 5 ओभरको या 10 ओभरको जुन पावर प्ले थियो त्यसमा के भनेपछि जब हाम्रो 2 विकेट मात्रै गएको छ भने त हामीले चाहिँ अलि हिटर ब्याट्सम्यानलाई नै पठाउनु पर्यो, यो अलिकति तगडा हान्न सक्ने खालको। अब मेरो चाहिँ त्यस्तो थिएन होइन, मेरो राम्रो पक्ष भनौँ या नराम्रो पक्ष भनौँ होइन, मेरो स्ट्रेन्थ चाहिँ जाने बित्तिकै हिटिङ थिएन। अब यो जाने बित्तिकै हिटिङ आउट भयो भने त फेरि भोलि गएर चाहिँ सम्हाल्ने कसले भन्ने पनि हुन्थ्यो।
मलाई जोड्न मन लाग्यो अहिले तपाईँलाई त्यो बेलामा हामीले हेर्दाखेरि किन यस्तो रन हानिरहेको छ भन्ने लाग्थ्यो होइन।
हजुर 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 हजुर
अहिले त्यही तपाईँको रूपमा मैले 3 नम्बरमा भीम सार्की र 5 नम्बरमा आरिफ शेखलाई देख्छु क्या।
हजुर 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 हजुर।
जुन हिसाबको वान डे तपाईँ खेल्नुहुन्थ्यो अहिले ठ्याक्कै।
होइन, म अलिकति त्यतिखेर चाहिँ कस्तो थियो भने चाहिँ अब त्यसरी पनि त्यो प्याटर्नमा आएको होइन। अब जब मैले 2002मा स्टार्ट गरेँ, अब हाम्रो क्रिकेट त त्यो लेभलको थिएन, अलिकति हाम्रो फास्ट बलर भनौँ न 130 135 प्लस आउने बित्तिकै हामीलाई टप लेभल ब्याट्सम्यानलाई गाह्रै हुन्थ्यो। त्यसले गर्दा चाहिँ अब एभरेज ठिकठाक छ भने, कन्डिसन राम्रो छ ब्याटिङको छ भने त हाम्रो दाइहरूले चाहिँ रन हानिहाल्नुहुन्थ्यो, इभन हुन्थ्यो त्यसरी चाहिँ। त्यसपछि आएर चाहिँ अलिकति ग्रासी कन्डिसन आयो भने अलिकति गाह्रो हुन्थ्यो र गाह्रो भएपछि प्रायः जस्तो विकेट गएपछि मेरो 4 नम्बर 5 नम्बर पोजिसन आउँथ्यो र म अलिकति फास्ट बोलिङमा चाहिँ अलिकति पेसेन्स चाहिँ राख्थेँ म, अनि म एट्याकिङ थिएन, त्यसले गर्दा चाहिँ म आउट हुने थियो। दाइहरू अलिकति एट्याकिङमा जानुहुन्थ्यो, त्यसले गर्दा सायद आउट हुनुहुन्थ्यो होला होइन। त्यो उहाँको नेचर हो फेरि होइन, उहाँको जुन नेचर हो कि उहीँ नै खेल्ने हो।
मेरो नेचर चाहिँ अलिकति डिफेन्सिभ, त्यसपछि बल्ल बिस्तारै चाहिँ राहुल द्रविड टाइपको।
यस,
त्यतिखेर आजभन्दा अगाडि पनि 15 वर्ष अगाडिको कुरा गर्नु भने राहुल द्रविड हो डबल भन्ने।
राहुल द्रविड, पर्खाल, the wall. यस।
त्यसले गर्दा चाहिँ अब धेरै जस्तो कहिले 50मा 4 विकेट, 30मा 4 विकेट भएपछि मलाई रोक्दा रोक्दा रोक्नै पर्ने। अब म्यासेज पनि डाइस सरले त्यही नै भन्नु त, रोकेरै खेल्ने हान्ने होइन भनेपछि तपाईँ आउट भएछ भने यहाँ 100मा पनि
भनेको जित हार अलग कुरा हो, हामी सिक्दैछौँ, तर 50 ओभर खेल्ने धैर्यता हुनुपर्छ।
खेल्न पर्यो।
मैले त्यस्तो महसुस गर्थेँ रोहित सरको।
अब त्यो होइन, त्यस्तै अब त्यो होइन पार्टनर। र त्यो कारणले पनि म बिस्तारै जुन मैले भने नि म अट्याकिङ खेल्न सक्ने थिइनँ त्यतिको एरामा चाहिँ, किनकि त्यो एउटा प्याटर्न भइसकेको थियो। अरू त्यसपछि चाहिँ मैले त्यही प्याटर्नमा गयो। त्यसपछि ठ्याक्क रोहित सर जानुभयो र पुपुल सर आउनुभयो, म खेलेँ बिचमा। र त्यतिखेर चाहिँ पारसहरू अलिकति सेटअप भइसकेको थियो। र त्यसपछि पारसभन्दा अगाडि को खेल्थ्यो, अलिकति परेश दाई पनि खेल्नुहुन्थ्यो।
यस्तो 2007मा,
परेश दाई रिटायर होइन हुनुहुन्थ्यो, परेश दाई त 2011सम्म पनि हुनुभयो, बस्नु भएको थियो।
7-8 पछि खासदेखि। ओके,
त्यसपछि आएर दिपेन्द्र दाईहरू पनि खेल्नुहुन्थ्यो, शरद पनि खेल्थ्यो, बिस्तारै बिस्तारै ज्ञानो पनि आयो।
दिपेन्द्र चौधरी। तर मलाई के लाग्थ्यो भन्दा त्यो बेलामा हेर्दाखेरि तपाईँ जुन खालको गेमको शैली थियो, तपाईँ तेस्रो नम्बरमा आएको भए चाहिँ
होइन होइन होइन, म तपाईँलाई सेटअपमा गइरहेको छु, म सेटअपमा गइरहेको छु।
अझ बेटर हुन्थ्यो जस्तो लाग्छ म आफूलाई पर्सनल्ली।
त्यसपछि आएर पुपुल सर आउनुभयो। त्यसपछि बिस्तारै बिस्तारै म खेलेँ सेटअपमा, 4-5 नम्बरमा खेलेँ, पर्फर्म पनि गरेँ। तर बिस्तारै बिस्तारै सेटअप चेन्ज कसरी भयो भनेपछि म त्यही भनौँ न ब्याट्सम्यानदेखि बलर कसरी भयो भन्ने कुरा।
यस, त्यही कुरामा छ।
त्यसले गर्दा चाहिँ त्यसपछि आउँदाखेरि बिस्तारै बिस्तारै सुभाष आयो, अनिल मण्डल आयो, सागर पुन आयो।
सुभाष ओपनरमा, अनिल मण्डल ओपनरमा, सागर पनि त
त्यसपछि यिनीहरू सब एट्याकिङ पनि, र जुन पहिला हाम्रो थियो नि पुपुल सरले भनौँ न एउटा मोडर्न क्रिकेट जुन हुन्छ नि, सर्ट एउटा इराबाट अर्को इरामा लग्नुभयो कि होइन र।
अर्को इरामा ल्याउनु भयो।
त्यो इरामा आएपछि चाहिँ ठ्याक्क अरू सबै मभन्दा बेस्ट, यो होइन कि म जबरजस्ती मलाई पछाडि राखेको होइन, they are the best, so that's why मलाई चाहिँ अलिकति ब्याटिङमा चाहिँ गाह्रो हुन थाल्यो, किनकि मेरो त्यो प्रवृत्ति थिएन। जस्तो सागरले एट्याकिङ खेल्थ्यो, सुभाषले एट्याकिङ खेल्थ्यो, अनिलले एट्याकिङ खेल्थ्यो, इभेन भनौँ न पास भयो, ज्ञानु भयो, शरद भयो, त यिनीहरूको जुन बिस्तारै बिस्तारै 1-2 वर्षमा चाहिँ यिनीहरूको सेटअप राम्रो बन्दै गयो। र मलाई थाहा छ as a batsman they are better than me. तर बुबुदु सरले के भन्नुहुन्थ्यो कि तँलाई मैले चाहिँ एज अ बलर आफ्नो ठाउँमा होला, ब्याट्सम्यानहरू चाहिँ मेरो 8-9 नम्बरमा पनि यस्तो ब्याट्सम्यान छ भने, एउटा ब्याट्सम्यान हुन्छ भने त्यसले चाहिँ 100 रनको पार्टनरसिप गर्न सक्छ यदि ओभर छ भने। त्यसले गर्दा चाहिँ तिमीलाई पछाडि राखेको हो होइन। र त्योभन्दा अगाडिको कुरा गरौँ भने चाहिँ बिस्तारै बिस्तारै मलाई थाहा भइसक्यो कि अब म एज अ ब्याट्सम्यान चाहिँ सर्भाइभ गर्न सक्छु।
तर त बलिङ त 2001बाटै गर्नुहुन्थ्यो।
हो गर्थेँ म। त्यसले गर्दा अब म ब्याटिङको भरमा हुनुहुन्न, अब मैले बिस्तारै बिस्तारै बलिङतिर पनि जानुपर्छ। र बलिङमा कस्तो थियो भने चाहिँ मैले नयाँ बलले फाल्न सक्थेँ, मेरो एउटा चाहिँ कला भनौँ या एउटा स्ट्रेन्थ भनौँ, र मेरो घुम्ने नै मेरो ड्रिफ्ट थियो स्ट्रेन्थ भनेपछि कोच सरले त्यो खुबीलाई चाहिँ चिन्नुभयो।
कला अब खुबी अथवा
फेरि नयाँ बलले त फाल्ने प्लेयर छैन। 2020 भर्खरै भनौँ न उनीहरू त आइसकेको थियो, तर भर्खरै चाहिँ अब ग्रुम गरिसकेको थियो, आइपिएल पनि सुरु भइसकेको थियो, वर्ल्ड वाइड पनि T20लाई बिस्तारै राम्रै तरिकाले चाहिँ वर्ल्ड कपहरू सुरु भइसकेको थियो।
नेपालमा चाहिँ बल्ल हुँदै थियो।
त्यसपछि तिमीले चाहिँ नयाँ बलले फाल्नुपर्छ। नयाँ बलले फालेपछि भन्यो, त्यसपछि आएर मैले प्र्याक्टिस म्याचेसहरू यताउता फाल्न थालेँ। त्यसपछि मैले यहाँ आएर पनि त्यही अनुसारको चाहिँ अब मैले चाहिँ बलिङ ब्याटिङले हुँदैन, मैले बलिङले चाहिँ आफूलाई देखाउनु पर्छ भनेर त्यहाँबाट चाहिँ मैले डिसाइड गरेँ कि अब म मेरो स्ट्रेन्थ भनेको बलिङ हो।